नमस्कार, म ढुकुरपानी माध्यमिक विद्यालयको प्रधानाध्यापक कृष्ण भण्डारी। हामीले यो विद्यालयलाई नगरको नमुना विद्यालय बनाउनको निम्ति विभिन्न रचनात्मक र सृजनात्मक कामहरू अगाडि बढाइरहेका छौँ। विद्यालयमा सूचना प्रविधिको प्रयोगलाई पठन पाठनको एउटा अनिवार्य शर्तको रूपमा हामीले स्थापित गरेका छौँ र प्रत्येक कक्षामा डिजिटल बोर्डहरू छन् र हामीले ती कक्षाहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नको लागि शिक्षकलाई तालिम पनि दिएका छौँ र अहिले विद्यार्थीहरू सूचना प्रविधिको प्रयोग गरेर एउटा प्रभावकारी ढङ्गले पठन पाठन गर्ने वातावरण पाइरहेका छन्। हामी यो विद्यालयको भौतिक संरचनाहरूलाई पनि पुनर्निर्माण गरेर एउटा आधुनिक विद्यालयको ढाँचामा अगाडि बढाउन गइरहेका छौँ। त्यस सन्दर्भमा हामीले विद्यार्थीहरूको पठन पाठन, विद्यार्थीको अनुशासन, विद्यार्थीको संस्कार र हाम्रो मूल्य मान्यताहरूलाई पनि स्थापित गर्ने प्रयास गरेका छौँ। विद्यार्थीहरूलाई एउटा अनुशासित नागरिकको रूपमा ज्ञान, धारणा र शिक्षा दिने हामीले प्रयास गरेका छौँ र यो विद्यालयमा रहेका विद्यार्थीहरू एउटा आदर्श नागरिकको रूपमा हुन्छन् भन्ने हामीले विश्वास गरेका छौँ। हामीसँग विज्ञान प्रयोगशालाको राम्रो उपयुक्त व्यवस्था छ। सबै कक्षाका, खास गरी आधारभूत तहका गणित बाहेकका सबै कक्षाहरू र माध्यमिक तहका विज्ञान, सामाजिक लगायत अङ्ग्रेजी लगायतका विषयहरू प्रयोगात्मक कक्षाको माध्यमबाट विद्यार्थीहरूले पठन पाठन गर्ने अवसर पाइरहेका छन्। र हामीसँग 125 भन्दा बढी ल्यापटप र कम्प्युटरहरू छन् र हामीसँग डिजिटल बोर्डहरू पर्याप्त मात्रामा छन्। हामीसँग 3टा प्रोजेक्टरहरू छ र हामीले विद्यार्थीहरूलाई सबै कुराहरू यस्ता सूचना प्रविधिका साधनहरूको माध्यमबाट शिक्षण गर्ने प्रयास पनि गरिरहेका छौँ र विद्यालयमा अतिरिक्त क्रियाकलाप र सृजनात्मक प्रतिभाहरूको विकास गर्नको निम्ति बुक हामीले स्टुडेन्टको लर्निङ क्रिएटिभ कर्नरहरू पनि राखेका छौँ र विद्यार्थीहरूलाई आफ्नो सृजना, आफ्नो प्रतिभाहरूलाई प्रस्फुटन गर्नको निम्ति त्यस्ता लर्निङ कर्नर, क्रिएटिभ कर्नरहरूको माध्यमबाट आफूलाई स्थापित गर्ने अवसर पनि प्राप्त भएको छ। हामीले अतिरिक्त क्रियाकलाप र सहक्रियाकलापहरूलाई पनि पठन पाठनको एउटा अनिवार्य शर्त र माध्यमको रूपमा प्रयोग गरिरहेका छौँ। यो वर्ष कोरोनाको कारणले धेरैवटा अतिरिक्त क्रियाकलापहरू गराउन नसके पनि विद्यार्थीको प्रतिभा र क्षमतालाई प्रस्फुटन गर्नको निम्ति हामीले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेका छौँ र यो विद्यालय नगरको एउटा स्थापित र नमुना एउटा आदर्श विद्यालयको रूपमा स्थापित हुनेछ भन्ने मैले विश्वास लिएको छु र यसमा सहयोग पुर्याउनु हुने विद्यालय व्यवस्थापन समिति, दमक नगरपालिका, शिक्षा मन्त्रालय लगायतका सम्पूर्ण हाम्रो विद्यालयका सरोकारवाला पक्षहरूलाई पनि म विद्यालयलाई यो अवस्थामा ल्याउनको निम्ति सहयोग पुर्याएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
नमस्कार। विशेष गरी यो ढुकुरपानी विद्यालय हामीले एउटा जिल्लाको नगरको एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाइरहेका छौँ र यो विद्यालयमा अहिले हामीले चाहिँ भौतिक पूर्वाधार सँगसँगै शैक्षिक गुणस्तरलाई हामीले माथि उकास्न खोजिरहेका छौँ। विद्यालयलाई हिजो हामी आउनुभन्दा अगाडिको अवस्थाभन्दा अहिले विद्यार्थीको हिसाबले पनि यो दमकको एउटा उत्तरी क्षेत्रमा रहेको ढुकुरपानी माध्यमिक विद्यालयलाई चाहिँ एउटा नमुना विद्यालय बनाऊँ भनेर यहाँका समुदाय, यहाँका शिक्षक गुरुवर्गजीहरू, हेडसर लगायत हामी जनप्रतिनिधि सम्पूर्ण क्षेत्रबाट सहयोग गरेर अहिलेको स्थितिमा एउटा नमुना विद्यालयको रूपमा अगाडि बढाउने उद्देश्यका साथ यो विद्यालय जुन एउटा ढुकुरपानी माध्यमिक विद्यालय अहिले दमकका अरू नमुनाभन्दा फरक नमुनाका रूपमा यसलाई अगाडि बढाउने हामीले सोच बनाएका छौँ र यसका पूर्वाधारमा हामी चाहिँ खेल मैदानदेखि लिएर यहाँ चाहिँ जुन इन्डोर हिसाबमा हुने खेलका कार्यक्रमहरू र विभिन्न अतिरिक्त क्रियाकलापहरू पनि हामीले अहिलेसम्म गर्दै आएका छौँ र भोलिका दिनमा यो विद्यालयलाई एउटा नमुनाका रूपमा प्रस्तुत गर्ने हाम्रो योजनाअनुसार अघि बढ्ने प्रतिबद्धता गर्न चाहन्छु।